तपाईँको नाम भनिदिनु न।
मेरो नाम गोपाल सिंह ऐरो। सिस्टम सही तरिकाले चल्न नपाए हुनाले एकअर्कालाई लात हान्नु भएन, सबले सम्बन्धित तरिकाले चल्नु पर्यो। हजुरको यो भनाइ के हो भने हामी चाहिँ गाडी साहो 1,20,000देखि 1 लाखसम्म किस्ता तिर्नुपर्छ।
म लिन्छु अहिले।
समेतबाट हामी
I card देखाउनु न, हिजोको पैसाको विवरण ल्याउनु। हिजोको
तपाईँसँग ऊ होइन कि हाम्रो
तपाईँहरू आफ्नो आफ्नो अध्यक्षलाई
हिजो उठाएको पैसा फिर्ता ल्याऊ। साउ ब्याग 100 रुपियाँ ल्याऊ, 200 रुपियाँ ल्याऊ, 50को साउ ब्याग 200 ल्याऊ।
तपाईँको 100 रुपियाँ अतरियामा व्यवस्थापन खर्च
100 रुपियाँ लाग्छ यार अतरियामा।
हामी रोडमा आउँछौँ यार,
हामी भिखारी भइसक्यौँ क्या।
हाम्रो तीन पुस्तेसम्म यो जान्छ, तीन पुस्ते रोडमा घर परिवार बाहिर आउँछ, हामी किस्ता तिर्न सक्दैनौँ भनेपछि सिस्टमले चलाउँ, सबै एकअर्काको पेटमा लात नहानु, सिस्टमले बनाऊ, अगाडि बढाउँ।
जहाँबाट भन्नको कारण के हो भने हामीलाई समेतले पनि कसैले केही उनीहरूले ल हामी बेहोर्छौँ सबै भनिदियो भने अलग कुरा हुन्थ्यो।
तपाईँहरूले हिजो काट्नुभयो, यो ठेली हिजो छाप्नुभयो, काट्नुभयो, 50 रुपियाँ खै त यहाँ गाडी नम्बर उठाएर खानुभयो नि।
व्यवस्थापन खर्च 1000 रुपियाँ रे दिनमा दुईजना खट्यो भने ढाई 500 रुपियाँ जान्छ, चार चारजना खट्यो भने। अनि पानी गुटकाहरू खाएको नि 300 रुपियाँ पानी
एउटा पनि पन्ना चाहिँ भरिएको छ।
होइन,
त्यो काटेको पैसा गयो।
यो जरिवाना ठेली हो होइन, जरिवाना पऱ्यो चाहिँ काटिने हो। यो चाहिँ इन्ट्री भनेर 50-50 रुपियाँ चिया पानी भनेर लिएको अवस्था हो कि चिया पानी खानको लागि यो चाहिँ नलिनु पर्ने हो पैसा।
किन दिने चिया पानी?
यो गाडीबाट मात्रै हामीले उ गरेर मात्रै गरेको
यो पैसा गयो कहाँ त?
यो पैसा यी
यो बोर्ड यत्रो बोर्ड
यो काटेको छैन हामीले अहिलेसम्म। हिजो
खड्काको गाडी धप्पल गयो,
धप्पल त हिँड्यो नि त।
खड्का गाडी धप्पल।
मेरो गाडीको यहाँ हामीले कति दिनुभयो?
मैले दिएको
यहाँ त अलग छ, यहाँ 1000 रुपियाँ त
यी पैसा कहाँ जान्छन्? यी पैसा कसको खल्तीमा जाने हो?
यहाँ हामीले व्यवस्था
त्यो छोड्नु न, एक दिनको व्यवस्था गर्नुभयो अनि अरू दिनको पैसा कहाँ जाने हो?
अरू दिनको व्यवस्थापनमा हुन्छ।
त्यो व्यवस्थापन के लागि भनेको त्यो?
त्यो सबै
त्यसको रिटर्न फाइदा के हो?
यो रुपियाँ दिउँसभरि कमाऊ, साँझ होटलमा गएर रमाउवाला हो।
अरू केही होइन।
दिउँसभरि कमाऊ, साँझ होटलमा गएर
गुटखा, पान, बिडी, चुरोट, पानी खाएको सबै यो यिनीहरूलाई हामीले तिर्नुपर्ने होइन। यो लुट धन्दा बन्द गर्नुहोस्, सरकारको ध्यान जाओस् योमा। तपाईँले
व्यवस्थापन भनेर चिया पानी भनेर 50 छुट्या नि तपाईँलाई यो त्यो
त्यो गरे हो क्या, उ त्यो बोर्ड
त्यो संयुक्त केही छैन, खालि हो त्यो सबका सरकारी जग्गामा यसरी बस्न पाउन्न है, लुट धन्दा गरेर बस्न पाउन्न कसैले पनि। सरकारी जग्गामा हामीले दमन गर्नसम्म गरेको छ सबैले। हामी व्यवसाय हो, लगानीकर्ता हो है, कोही लुटेर होइन, डाका होइन, फटा होइन।
सबै
बढी बोल्छ।
हामी कसरी पाल्ने?
मजदुरले के गर्ने? तपाईँहरूको गाडी राम्रो चलिरहेछ।
मेन प्रमाण नभए नाम
मुद्दा त्यसमा कार्ड पनि के यहाँ यस्तो होइन, हामीलाई लुट्टासम्म लुटिया छ। यहाँ बाटोमा गरी खाने दिया छैन। यत्रो लगानी लगाएको छ, बैंकमा 1-1 लाख रुपियाँ किस्ता छन्। हामीले देशमै गरेर रोजगार गरेर खान्छु भनेर खान दिया छैन। ठाउँ ठाउँमा यस्ता लुटेर 100 रुपियाँका बोर्ड छापेका छन् अनि ठेली छापेका छन्। हामीलाई केही दिएको छैन। यहाँ कसले हेर्ने? हामीलाई गाडी वालाले ठाउँ ठाउँबाट लुटिया छ। दैनिक 2000 भन्दा बढी खर्च हुन्छ हाम्रो। अनि हामीले किस्ता कहाँबाट हाल्ने, आफ्नो अरू खर्च कहाँबाट चलाउने?
हजुरको नाम?
मेरो विकास गिरी हो सर।
हजुर, गाडी व्यवसाय।
गाडी व्यवसाय भनेको
गाडी व्यवसाय हो। ठाउँ ठाउँमा गाली त्यस्तै छ, अपशब्द बोलेका छन् अनि ठाउँमा बसेका लुटेका छन्। हामीले के गरेर खाने ल तपाईँ आफै भन्नु।
कसले हो लिने? कसले हो?
हजुर,
यो लिनेको
संयुक्त काउन्टर भने बोली छ, त्यो बोर्ड छपा छ, ठेला छपा छ, पैसा कहाँ गयो, कसले राख्यो, कार्ड छैन, नियुक्ति पत्र छैन, केही छैन, ठाउँ ठाउँमा लुटेका छन्। त्यस्तो गर्न पाउँछ कहीँ?
50 रुपियाँ उठाएर साध्य छैन भाइ, त्योभन्दा समितिले व्यवस्थापन गर्छ भन्ने कुरा एउटा जनक भाइले मात्रै गरेको छ यसमा है। फेरि हो, किनभने ऊ रोडबाट उत्रेर रोडमा हामीसँग ड्युटी गरेर मेरो अध्यक्षतामा म संयोजक भएको हिसाबले जनक भाट पनि मसँग सदस्य बनिएको छ। हिजो जनक भाट आफै यहाँ ड्युटीमा खटिएको मान्छे पनि हो हिजोको दिनमा। आज मिटिङ छ दाइ भनेर फेरि यहाँ सहकारतिर त्यो बेला पनि गयो, फेरि आज पनि उनीहरू शहीद गेटमा लागेको छ। जनक भाटले आफ्नो गाडी, दुईवटा गाडी यहाँ के अरे नेपालगञ्जमा चल्ने गाडी आफैले त्यो पनि रोकिदियो अरे, बिना नम्बरको गाडी मान्छे हालेको।
मैले भिडियो बनाएर आफै झारिरहेको थिएँ, त्यति पनि सहयोग गर्यो। भनेपछि हामी त्यही हिसाबले जाउँला, केही पनि छैन। तपाईँहरूबाट हामी पैसा उठाउनु भन्दा हामी उठाउँदैन, तपाईँहरूले सबैले सहयोग हुने ठाउँमा गर्नु पर्यो,
एकदम।
यस्तो दाइ फेरि एउटा गाडी कोही पनि तपाईँको नजरबाट ढपल गयो, बाटोमा देखियो हो त्यो रोकिनु पर्यो।
गर्नु पर्यो। हो त्यही भन्नु, तपाईँहरूले पनि सहयोग गर्नु न, त्यही भन्नु खोज्या, त्यो पनि गर्नु सहयोग।
अनि चिसापानीबाट 3 बजे सकभर चिसापानीबाट फेरिको
अनि
3 बजे
जति पनि गाडी छ नि 40-42 गाडी यहाँ आउनु पर्यो,
पुरै यता आउने
हजुर आउनु पर्यो, पनि आउनु पर्यो।
यहाँको उता जानु, यहाँको गाडी उहाँ जानु पर्यो के।
हाम्रो पनि माग त्यही हो। अब अस्ति तपाईँहरूको टिकापुरले त्यहाँ बन्द गर्यो नि, हाम्रो गाडीको मान्छे झारेर बसमा हाल्यो, त्यो हामीले दुःख मानेको छैन, एकदम खुसीको कुरा हो। किनभने यो डबल चक्कर हान्ने गाडीले चाहिँ जोसुकै भए पनि तपाईँको टिकापुरबाट आउने 12 बजेपछि त्यो गाडीले नम्बर पाउने, तर त्यही भर्खरबाट गएको छ, फेरि आएको छ, फेरि गएको छ भनेपछि अनि टिकापुरको गाडीवालाले पनि
नाइ चिसापानीबाट गाडी रिटर्न भयो भने त टिकापुरको गाडीले पनि यहाँबाट दुई चक्कर हान्छ हान्छ होइन?
त्यही कुरा आइरहेछ।
चिसापानी रिटर्न हुन्छ भने हाम्रो लम्की रिटर्न गर्नु पर्यो,
त्यसमा पनि सहयोग गर्नु पर्यो।
लम्की रिटर्न हुनु पर्यो।
लम्की रिटर्न गर्नु पर्यो।
अनि बिहान यो लम्कीबाट टिप्पलबाट नम्बर उठाउने गाडीले 7 बजेभित्र इनाउनु पर्यो धनगढीमा।
कसरी जाने?
गाडी दौडिरहेको हुन्छ
टिकापुरबाट
खाली खाली गाडी दौडाएर त
7 बजेभित्र यिनीहरूले के अरे इनाउनु पर्यो।
बसहरूको लागि एक दिन बस चलाऊ, एक दिन हाइसहरू चलाउनु, एक दिन इबीहरू चलाऊ।
इन भएन भने यिनीहरूको बिचबाट आउँछ भने अनि 8-9 बजे मजाले मान्छे हालेर नम्बरको गाडीको अगाडि आउँछ भने त्यसमा तपाईँहरूले पनि साथ दिनु, जरिमाना।
बसहरूले पनि गरी खाऊ, हो कि?